नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज आउनु सुरु गरौँ।
मध्य प्रदेशका किसानहरू लामो समय सुक्खा खडेरीपछि मलको अभावमा चिन्तित भएका छन्। मध्य प्रदेशमा लामो खडेरीपछि मनसुन सक्रिय भए पनि मलको अभाव यथावत छ। पर्सा जिल्लाका किसान मलका लागि दैनिक रूपमा स्थानीय पालिका, सहकारी संस्था तथा कृषि सामग्री संस्थामा भौतारिरहेका छन्। मलका लागि भौतारिएका किसान मल नपाएर चिन्तित भएका छन्। किसानको माग अनुरूप कृषि सामग्री संस्थानले मल उपलब्ध गराउन नसकेको नरसिंह बाबा कृषि सहकारीका अध्यक्ष माधव प्रसाद यादवले बताएका छन्। आफूहरूले 200 बोरा मल माग गर्दा 50-60 बोरा मल पाउने गरेको उनले बताए। कृषि सामग्रीले कम मात्रामा मल उपलब्ध गराउँदा बिक्री वितरणमा समस्या बढेर आउने गरेको उनले बताए। केही दिन अगाडि सहकारीमा मल आएको र खरिद गर्न जाँदा सहकारीले वडाको सिफारिस माग्ने गरेको, सिफारिस लिएर जाँदा समेत मल नपाएपछि 5 दिनदेखि कृषि सामग्री संस्थानमा भौतारी रहेको बारा जिल्ला पर्सौनी गाउँपालिकाका किसान अब्दुल कलामले बताएका छन्।
रामतुलसी माध्यमिक विद्यालय रामपुर पाल्पाले सुविधा सम्पन्न चमेना गृह सञ्चालनमा ल्याएको छ। नमुना विद्यालयको रूपमा स्थापित विद्यालयले 200 विद्यार्थीले एकै पटकमा बसेर खाजा खान मिल्ने चमेना गृह निर्माण गरी सञ्चालनमा ल्याएको हो। चमेना गृहको लुम्बिनी प्रदेश सभा सदस्य युवराज खनाल र रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले शुभारम्भ गरेका हुन्। कार्यक्रममा बोल्दै प्रदेशसभा सदस्य खनालले स्थापना कालमा आफूले अध्ययन गर्दाका दिनहरूको स्मरण गर्दै विद्यालयले गर्दै गएको प्रगतिमा निकै खुसी लागेको बताए। उनले दिगो सञ्चालनमा ध्यान दिन आग्रह गरे। रामपुर नगरपालिकाका नगर प्रमुख थापाले चमेना गृह सञ्चालनका क्रममा गुणस्तरमा विशेष ध्यान दिनु आवश्यक रहेको बताए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णु प्रसाद पौडेलले समयक्रम अनुसार आवश्यक पूर्वाधार निर्माण र व्यवस्थापनमा विशेष जोड दिएको बताए। विद्यालयका प्रधानाध्यापक बालकृष्ण लम्सालले खुला टेन्डर प्रक्रिया मार्फत न्यूनतम मूल्यमा खाजा खुवाउने गरी चमेना गृह सञ्चालन गर्न दिएको जानकारी दिए। चमेना गृहमा विद्यार्थीका लागि बार अनुसार खाजाको व्यवस्था गरिएको छ। इटहरी अस्पतालले सेवा, गतिविधि र स्वास्थ्य सचेतना सम्बन्धी समाचार निरन्तर सम्प्रेषण गरी महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै इटहरी अस्पतालले एबी न्युज कर्मी दीपक कार्कीलाई सम्मान गरेको छ। इटहरी अस्पतालको तेस्रो वार्षिक उत्सवको अवसर पारेर आयोजित कार्यक्रममा एबी न्युज कर्मी कार्कीलाई नगद सहित कार्यक्रमका प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलले सम्मान गरेका हुन्। सोही अवसरमा कोरोना कहरका समयमा समेत सक्रियताका साथ मानव स्वास्थ्य सुरक्षामा खटिएका अस्पतालका 8 जना कर्मचारीहरूलाई समेत नगद सहित सम्मान गरिएको छ। वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा प्रमुख अतिथि नगर प्रमुख पौडेल र निवर्तमान नगर प्रमुख द्वारिकलाल चौधरी संयुक्त रूपमा उच्च गतिविधि सहितको एक्सरे, नयाँ थप सुविधा सहितको ल्याब र सेवाग्राहीका लागि लाइनमा बस्नुपर्ने झन्झट हटाउन टोकन सिस्टमको नम्बरिङ मेसिन उद्घाटन गरेका थिए। अस्पतालका प्रमुख डाक्टर योगेश चेम्जोङको अध्यक्षतामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख पौडेलले इटहरी अस्पतालको सेवा सुविधा बढाउँदै लगिने बताए। कार्यक्रममा इटहरी उपमहानगरपालिकाकी उपप्रमुख संगीता चौधरी लगायत विभिन्न वडाका वडा अध्यक्ष लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।
शैक्षिक सत्र सञ्चालन भएको 4 महिना पुगिसक्दा पनि पर्वतका सामुदायिक विद्यालयहरूमा पाठ्यपुस्तक पुगेका छैनन्। प्रकाशनमा ढिलाइ र खरिद प्रक्रिया झन्झटिला हुँदा गाउँ गाउँका विद्यालयमा पुस्तकहरू नपुगेका हुन्। बजारका शिक्षकहरूले इन्टरनेटको सहयोगमा अध्यापन गराउँदै आएको भए पनि ग्रामीण भेगका शिक्षकहरूले भने पुराना कक्षा पुस्तक मगाएर अध्यापन गराउनु परेको बताएका छन्। बजारमा पुस्तक नआएपछि पाठ्यक्रम अगाडि बढाउनै समस्या भएको शिक्षकहरूले बताएका हुन्। विद्यार्थीले हासिल गर्ने पाठ्यभार र समय अनुसारको पाठ्यक्रम पूरा गर्न समस्या हुने नेपाल तार मावि बिहादीका निमित्त प्रधानाध्यापक ठाकुर पुरीले बताए। पुस्तक हेरेरै पढाउने बानी परेका कारण पुस्तक अभावमा पढाउन समस्या हुने गरेको शिक्षकहरूको भनाइ छ। ग्रामीण भेगमा इन्टरनेटको पहुँच नहुँदा फेरिएको पुस्तकको अभावमा पुरानै पुस्तकहरू मार्फत अध्यापन गराउँदै आएको कतिपय शिक्षकहरूको भनाइ छ। देशको भविष्य बोकेका बालबालिकाहरूको शिक्षामा सरकारले व्यवस्था गर्दा पुस्तक छपाई ढिलाइ हुँदा बालबालिकाले पढ्न नपाएको शिक्षक नेताहरूको भनाइ छ।
संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयकमा त्रुटिपूर्ण प्रावधान रहेको भन्दै द्वन्द्व पीडित समुदायले काठमाडौँमा प्रदर्शन गरेका छन्। उक्त विधेयकमा पीडकलाई उन्मुक्ति दिने प्रावधान रहेको भन्दै पार्टीलाई न्याय हुने गरी कानून बनाउनु पर्ने उनीहरूको माग छ। काठमाडौँको माइतीघरमा नेपाल माओवादी पीडित संघ, द्वन्द्व पीडित समुदाय र नागरिक समाजले गरेको प्रदर्शनमा सहभागीहरूले ऐन संशोधन प्रक्रियामा पीडितहरूसँग सार्थक परामर्श गर, दण्डहीनतालाई प्रश्रय दिने विधेयक स्वीकार्य छैन, विधेयकका त्रुटिपूर्ण प्रावधानहरू खारेज गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। नयाँ कानूनले आफूहरू थप पीडामा पर्ने भएकाले विरोध गर्नु परेको उनीहरूको भनाइ छ।
काभ्रे जिल्लाको कोशीपारी स्थित भुम्लु गाउँपालिकालाई विपन्न पर्ने नागरिकलाई सहयोग पुर्याउने उद्देश्यले विपद व्यवस्थापन सहयोग सामग्री उपलब्ध गराइएको छ। नेपाली कंग्रेस भुम्लु गाउँपालिका इकाइ समिति, नेपाल विद्यार्थी संघ काभ्रे र तरुण दल काभ्रेले गाउँपालिकालाई संयुक्त रूपमा जस्तापाता र त्रिपाल उपलब्ध गराएको हो। अविरल वर्षाका कारण भुम्लु गाउँपालिकाको विभिन्न स्थानमा पहिरोका कारण बस्ती जोखिममा परेर नागरिकलाई समस्या भएपछि गाउँपालिका मार्फत नागरिकलाई सहयोग गर्न सो सामग्री उपलब्ध गराइएको हो। अविरल वर्षासँगै गाउँपालिकाको विभिन्न ठाउँमा बाढी र पहिरोले क्षति पुगेपछि नागरिकको सहयोगका लागि हामीले संयुक्त रूपमा जस्तापाता र त्रिपाल उपलब्ध गराएका हौं। नेपाल विद्यार्थी संघका नेता अञ्जन राज खतिवड़ाले यस सामग्रीले पीडित नागरिकलाई थोरै भए पनि राहत मिलेको जानकारी दिए। भुम्लु गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर भुजेलले विपदको बेलामा सहयोग गर्नु सबै सचेत नागरिकको दायित्व भएको उल्लेख गर्दै विपदबाट समस्यामा परेका नागरिकलाई सहयोगका लागि उपलब्ध गराएको सामग्रीले पालिकालाई समेत ठूलो हौसला मिलेको बताए।
झापाको बिर्तामोड 5 स्थित कृष्ण सिनेमा हल रोडमा अल फेसन स्टोर्स सञ्चालनमा आएको छ। सञ्चालनमा आएको अल फेसन स्टोर्समा महिलाहरूका सम्पूर्ण सामग्री उपलब्ध हुने सञ्चालक एलिना रिजाल ढकालले जानकारी दिएकी छिन्। स्टोर्सको शनिबार बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष प्रकाश शिवाकोटी, वरिष्ठ उपाध्यक्ष राजु नेउपाने, नेपाल पत्रकार महासंघ झापा शाखाका अध्यक्ष एकराज गिरी र वीरता लेडी जेसिसकी अध्यक्ष संगीता चिमरियाले रिबन काटेर संयुक्त रूपमा उद्घाटन गरेकी हुन्। अल फेसनमा महिलाहरूका ब्याग, जुत्ता, चप्पलका साथै कपडा पाइने सञ्चालक ढकालले बताएकी छिन्। उनले विश्वका जुनसुकै मुलुकमा पाइने महिलाहरूका ब्याग, जुत्ता, चप्पल र कपडा अल फेसन स्टोर्समा उपलब्ध हुने बताइन्। अतिथिहरूले व्यवसाय सफलताको शुभकामना दिएका थिए। उद्घाटन कार्यक्रममा सञ्चालकहरू सावित्रा ढकाल, सुजन ढकाल लगायतको उपस्थिति रहेको थियो।
ब्याङ्कमा पुगेर दिनभर लाइन बस्नुपर्ने अपाङ्ग र अशक्तहरूलाई डोकोमा बोकेर सामाजिक सुरक्षा भत्ता लिन ब्याङ्क पुर्याउन पर्ने बाध्यता रहेको ज्येष्ठ नागरिकहरूलाई घर घरै पुगेर भत्ता उपलब्ध गराउन थालिएको छ। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 8मा दोस्रो कार्यकालका लागि जनप्रतिनिधि चयन भएपछि ब्याङ्कसँग सहकार्य गरी चालु आर्थिक वर्षको सामाजिक सुरक्षा भत्ता घरैमा पुर्याउन थालिएको हो। गाउँदेखि टाढाको ब्याङ्कमा आफन्त, छोरा, नाति, बुहारी वारेस पठाएर भत्ता लिँदा सबै ज्येष्ठ नागरिकहरूले नपाउने गरेको गुनासो रहेकोमा नयाँ आर्थिक वर्षदेखि ज्येष्ठ नागरिक र अशक्तहरूले हातमै राज्यले उपलब्ध गराएको सामाजिक सुरक्षा भत्ता दिएको वडाध्यक्ष सुरेन्द्र केसीले बताए। वडामा 212 जना सामाजिक सुरक्षा भत्ता लिने लाभग्राही रहेकोमा अधिकांश अशक्त र आँखा कमजोर भएका तथा पाको उमेर समूहका सेवाग्राही रहेका कारण ब्याङ्कको रोहबरमा घरैमा भत्ता उपलब्ध गराउन थालिएको वडाले जनाएको छ।
रामेछापको मन्थली नगरपालिका 8 चिसापानीको स्थानीयले अब मासिक 200 रुपैयाँमा नै खानेपानी उपभोग गर्न पाउने भएका छन्। चिसापानी सामुदायिक खानेपानी तथा सरसफाई उपभोक्ता समितिको नवनिर्मित भवन उद्घाटन कार्यक्रममा वडा अध्यक्ष गोपाल श्रेष्ठले उपभोक्ताले 200 रुपैयाँमा नै पानी उपभोग गर्न पाउने घोषणा गरे। यसअघि सो उपभोक्ता समितिले प्रतिधारा न्यूनतम शुल्क 400 रुपैयाँ लिँदै आएको थियो। भवन उद्घाटन गर्दै मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठले सो गाउँको लेफ्ट खानेपानी योजनाका लागि धेरै मानिसको पसिना बगेको बताउँदै योजनालाई दिगो बनाउन समुदायले ध्यान दिनुपर्ने बताए। मन्थली नगरपालिकाका उपप्रमुख ईश्वरी बस्नेतले पानी जीवन भएकाले यसको समुचित वितरणमा ध्यान दिनुपर्ने बताइन्। मन्थली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेलले खानेपानीको पाइप मापदण्ड अनुसार पुरेर घर घर पुर्याउन सके दिगो हुने सुझाव दिए।
नेपाल कम्युनिस्ट पार्टी बहुमतका केन्द्रीय संयोजक धर्मेन्द्र बास्तोलाले नेत्र विक्रम चन्द विप्लवले पार्टीको विधि विधानलाई छाडेर सत्ताको पछि लाग्नाले पार्टी विभाजन भएको बताएका छन्। जनपत्रकार संगठन अर्घाखाँचीको संयोजनमा भएको पत्रकार भेटघाट कार्यक्रममा उनले यस्तो बताएका थिए। उनले विप्लव संसदीय व्यवस्थाभित्र प्रवेश गर्न खोजेको बताउँदै विप्लव पार्टीको निर्णय विपरीत गएको समेत बताएका थिए। पार्टीको केन्द्रीय बैठकमा चुनावमा नजानेको पक्षमा 45 जना सदस्य र चुनावमा जानेको पक्षमा 27 जना सदस्य रहेको बताउँदै चुनावमा नजानेको पक्षमा बहुमत भएकाले पार्टी विभाजनपछि पार्टीको नाम नै नेकपा बहुमत राखिएको जानकारी दिए।
बुटवलको हाट तथा मुख्य बजारमा सरोकारवाला निकायको ध्यान जान नसक्दा तरकारी तथा खाद्यान्न मनपरी रूपमा बिक्री वितरण भइरहेको छ, जसका कारण आम उपभोक्ता मारमा परेका छन्। बुटवलको हाट बजार यस क्षेत्रकै ठूलो हाट बजार हो। यो बजारमा पनि तरकारी तथा खाद्यान्नको मूल्यमा एकरूपता पाइँदैन, जसका कारण एउटै प्रकृतिका जस्तै बोडी, काउली, भिन्डी, करेला लगायतका तरकारीको मूल्य फरक फरक भएको पाइन्छ। तरकारी व्यापारीहरू उत्पादन वर्षा र बिचौलियाका कारण मूल्य वृद्धि भएको बताउँछन्। थोक र खुद्रा बजार व्यवस्थित हुन नसक्दा बिचौलियाहरूको कारणले किसान र उपभोक्ता दुवै ठगिन पुगेका छन्।
समाजमा रहेका आफूभन्दा कम अवसर प्राप्त व्यक्तिहरूलाई सक्दो भौतिक तथा आर्थिक सहयोग गर्ने उद्देश्यले हामी सेवा गर्छौं भन्ने मूल उद्देश्यका साथ स्थापना भएको अन्तर्राष्ट्रिय सामाजिक संस्था लायन्स क्लब इन्टरनेसनल 325ले नेपाल अन्तर्गतका 10वटा लायन्स क्लबको लायन वर्ष 2022-23 को संयुक्त पद स्थापना कार्यक्रम बागलुङ सदरमुकाममा सम्पन्न भएको छ। लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 के नेपालका डिस्ट्रिक्ट गभर्नर लायन राजेन्द्र कुमार बाटाजुले Lions Club of Dhaulagiri Baglung, Lions Club Baglung, Lions Club Baglung City लगायतका क्लबहरूको संयुक्त रूपमा पदस्थापना लायन परम्परा अनुसार गराएका थिए। लायन्स गभर्नर राजेन्द्र बाटाजुले सामाजिक सेवाको भावना जगाउने उद्देश्यले अहिले धेरै ठाउँमा लायन्स क्लब खुल्नु खुसीको खबर भएको बताए। बागलुङ जिल्लामा लायन्सको 27 वर्षको इतिहास भएको कारणले अहिले पनि 20वटा भन्दा बढी क्लब खुलेको बताए। अहिले भएको शक्तिलाई एकजुट बनाउन सकेको खण्डमा धेरै सकारात्मक काम गर्न सकिने धारणा गभर्नर बाटाजुले राखेका थिए।
जिल्ला प्रहरी कार्यालय काभ्रेले जिल्लामा रहेका विभिन्न बैंक तथा वित्तीय संस्थाहरूको शाखा प्रबन्धक प्रतिनिधिहरूसँग बैंकिङ सुरक्षा सम्बन्धी एकदिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। अन्तर्क्रिया कार्यक्रममा जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुख प्रहरी उपरीक्षक चक्रराज जोशीले बैंक तथा वित्तीय संस्थाहरूले बैंक सुरक्षा सम्बन्धी अपनाउनु पर्ने उपाय सम्बन्धी प्रस्तुत गरेका थिए। काभ्रेका धेरैजसो एटिएमहरू 24 घण्टा सेवा दिने गरी सञ्चालनमा रहेको र कोभिड-19 प्यान्डामिकसँगै अधिकांश बैंक तथा वित्तीय संस्थाहरूमा रातको समयमा सुरक्षा गार्ड नराखेको पाइएको, सीसीटीभी कभरेजमा नरहेको र इमर्जेन्सी अलार्म बजाउँदा प्रहरी कन्ट्रोलमा आउने सिस्टम अपडेट नगरेको पाइएकाले बैंक तथा वित्तीय संस्थाहरूले बैंक सुरक्षाका लागि त्यसलाई सुधार गर्नुपर्ने बताए। काभ्रे जिल्लामा 39वटा बैंक, 63वटा विकास बैंक र 470 सहकारी र 69वटा एटिएम मेसिन रहेको जानकारी दिए। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी हरि खतिवडा र जिल्लाका विभिन्न बैंक तथा वित्तीय संस्था शाखा प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
झापा मेचीनगरका युवा व्यवसायी एवं समाजसेवी सन्तोष खवासले आफ्नो जन्मदिनको अवसरमा पूर्वको प्रख्यात पर्यटकीय स्थल कन्याममा नेपालको राष्ट्रिय झण्डा फहराएका छन्। सामाजिक कार्यमा सक्रिय खवास प्रत्येक वर्ष आफ्नो तथा परिवार सदस्यको जन्मदिनको अवसरमा विशेष खालको सामाजिक गतिविधि गर्दै आइरहेका छन्। त्यही कार्यलाई निरन्तरता दिँदै खवासले आफ्नो जन्मदिनको अवसरमा आइतबार पर्यटकीय स्थल इलामको कन्यामको लबडाँडामा नेपालको राष्ट्रिय झण्डा राखिदिएका हुन्। जन्मदिनको अवसरमा बर्खा झरीको समयमा पनि झापाबाट समाजसेवी श्याम प्रसाई, युवा व्यवसायी र सञ्चारकर्मी सहितको विशेष टोली इलामको कन्याममा आएर नेपालको झण्डा फहराउन पाएकोमा आफूलाई खुसी लागेको खवासले बताए। कार्यक्रममा युवा व्यवसायी श्याम प्रसाई लगायतको उपस्थिति रहेको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले नागरिकता विधेयक खारेजीको माग गर्दै धरानमा विरोध प्रदर्शन गरेका छन्। पार्टीको नगर कमिटिको आयोजनामा धरानको भानु चौकमा भएको विरोध सभामा नागरिकता विधेयक खारेज गर, राजसंस्था पुनर्बहाली गर लगायतका नारा लगाएका थिए। कोण सभामा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टी सम्बन्ध संयोजित संगठन समन्वय विभागका सदस्य लक्ष्मण बस्नेतले सरकारले ल्याएको नागरिकता विधेयक खारेज गर्नुपर्ने, राजसंस्था पुनर्बहाली गर्नुपर्ने, महँगी नियन्त्रण गर्नुपर्ने बताए। पार्टीकी यस्तै सुनसरी जिल्ला सदस्य सीता मैनालीले सरकारले ल्याएको नागरिकता विधेयक राष्ट्रिय हितमा नभएको भन्दै यसलाई खारेजी गर्नुपर्ने माग राखिन्। राप्रपा धरान नगर कमिटिका कावा अध्यक्ष दोर्जे शेर्पाको अध्यक्षतामा भएको विरोध कार्यक्रममा पार्टीका विभिन्न तहका कार्यकर्ता, विद्यार्थी संगठनका नेताहरूको उपस्थिति रहेको थियो। नेपाली सेनाको कालीजङ गण धुलीखेलले 218औं वार्षिक उत्सवको अवसरमा सामाजिक क्रियाकलापलाई निरन्तरता दिएको छ। बेथानचोक गाउँपालिका वडा नम्बर 3 को पर्यटकीय क्षेत्र बेथानचोक नारायण स्थानमा बुद्ध स्तूपा निर्माण गरेको नेपाली सेनाले साउन 15 गते धार्मिक क्षेत्र धनेश्वर महादेव मन्दिर परिसरमा विभिन्न जातका बिरुवाहरूको रोपण गरेको छ। 26 नम्बर वाहिनी भगुण्डेका सहायक रथी ज्योतिन्द्र महत लगायत कालीजङ गणका पूर्व गणपतिहरू, गुल्मपतिहरू, सुरक्षा निकायका प्रमुखहरू, विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, पनौती नगरपालिकाका प्रमुख रामशरण भण्डारी तथा जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। धनेश्वर क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यले सुरु गरिएको अभियानमा नेपाली सेनाको समन्वय र सहकार्य रहेको छ। शनिबार आयोजित वार्षिक उत्सव कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागिता रहेको थियो। पनौती उद्योग वाणिज्य संघको नवनिर्वाचित पदाधिकारीको पदस्थापना गरिएको छ। बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्री वसुन्धरा हुमागाईको प्रमुख आतिथ्यतामा एक कार्यक्रमको आयोजनामा संघको पदस्थापना गरिएको हो। केही दिन अघि सम्पन्न भेलालाई पनौती उद्योग वाणिज्य संघको अध्यक्षमा भोला थापा निर्विरोध निर्वाचित भएका थिए। थापा दोस्रो कार्यकालका लागि पनौती उद्योग वाणिज्य संघको अध्यक्षमा निर्विरोध निर्वाचित भएका हुन्। संघको वरिष्ठ उपाध्यक्षमा सुदर्शन सुवेदी, उपाध्यक्षमा अन्जु रञ्जित, सचिवमा महेश पौडेल र कोषाध्यक्षमा सुभाष राज बन्जारा चयन भएका छन्। अध्यक्ष थापा नेपाल पत्रकार महासंघ काभ्रे शाखाका पूर्व अध्यक्ष समेत हुन्। पदस्थापना कार्यक्रममा बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्री वसुन्धरा हुमागाई, नेपाल उद्योग वाणिज्य संघका केन्द्रीय उपाध्यक्ष दिनेश श्रेष्ठ, जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक कुमार गौतम, उपप्रमुख रिम बहादुर तामाङ, पनौती नगरपालिकाका नगर प्रमुख रामशरण भण्डारी, बेथान गाउँपालिकाका अध्यक्ष भगवान अधिकारी लगायतले शुभकामना मन्तव्य राखेका थिए। वीरगञ्ज भन्सार कार्यालयमा निर्माण भइरहेको होल्डिङ सेन्टर हस्तान्तरणको क्रममा छ। भारतबाट नेपाल आउने यात्रीहरूमध्ये शंकास्पदहरूको कोरोना परीक्षण रिपोर्ट नआउन्जेल होल्डिङ सेन्टरमा राख्ने प्रयोजनका लागि निर्माण गरिएको हो। सरकारले 10 ठाउँमा 1000 शैय्याको होल्डिङ सेन्टर निर्माण गरेको छ। यसै क्रममा वीरगञ्ज भन्सार कार्यालयमा बनेको होल्डिङ सेन्टर हस्तान्तरणको क्रममा रहेको जिल्ला प्रशासन कार्यालय पर्साका सूचना अधिकारी सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलले बताए। उनले भने, ठेकेदार कम्पनीले नेपाली सेनालाई हस्तान्तरण गर्ने र नेपाली सेनाले स्थानीय प्रशासनलाई हस्तान्तरण गर्ने प्रक्रियाबाट सम्पन्न हुने जानकारी गराएका छन्।
साउनमा पशुपति लगायतका धार्मिक स्थलको भ्रमणका लागि आउने भारतीय सवारी साधनले बीपी राजमार्गमा सवारी साधन व्यवस्थापनमा समस्या देखिएको छ। भारतीय सवारी साधन भन्सार नतिरी नेपाल प्रवेश गर्ने र कतिपय चालकको अनुमति पत्र समेत नहुँदा ट्राफिकलाई शास्ति हुने गरेको हो। यस्ता सवारी साधनले तीर्थयात्री भन्दै चेक जाँच पनि छुट हुनुपर्ने भन्दै ट्राफिकलाई दुःख दिने गरेका छन्। भारतको बिहार र पश्चिम बंगालबाट नेपाल भित्रने अधिकांश भारतीय साधन भन्सार प्रक्रिया पूरा नगरी आउने गरेको ट्राफिक प्रहरीले जनाएको छ। सीतामढी, पटना, रक्सोल र जोगबनी लगायतका स्थानबाट भारतीयहरू साउनमा सिन्धुलीको मधुगंगा, खोटाङको हलेसी र पशुपतिनाथको दर्शनका लागि आउने गर्दछन्। जिल्ला ट्राफिक कार्यालय सिन्धुलीका अनुसार साउन यता 12,350 भारतीय नम्बर प्लेटका साधन बीपी र मध्य पहाडी राजमार्गमा गुडेका छन्।
एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आज आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।